ओम स्वस्ति न इन्द्रो वृद्धश्रवाः स्वस्ति नः पूषा विश्ववेदाः स्वस्ति न राष्ट्रो अरिष्टनेमिः स्वस्ति नो बृहस्पतिर्दधातु।
म पढेर सुनाइदिन्छु।
म पढ्न चाहन्छु। नेपाल सरकार सहरी विकास मन्त्रालय, सहरी विकास तथा भवन निर्माण विभाग, सघन सहरी तथा भवन निर्माण आयोजना पर्सा, सहरी विकास मन्त्री माननीय मेटमणि चौधरीज्यूद्वारा टेलिकम चोक, विकासशील चोक, रङ्गशाला चोक, एयरपोर्ट दक्षिण पूर्व सिमानासम्म वडा नम्बर 4 स्थित जितपुर सिमरा उपमहानगरपालिका सडक निर्माणको शिलान्यास कार्यक्रम सुसम्पन्न भयो। मिति 2079 साल 6 महिना 7 गते।
नै विकास हुन्छ र अहिले जति हामी शिलान्यास गरेका छौँ, सुरु त अब हुन्छ नै, 2-4 दिनभित्र टेन्डर गर्ने हामी तयारी गरेका छौँ। र त्यसपछि पनि यदि पैसा अपुग भयो, पैसा अपुग हुने भयो भने त्यसलाई फेरि पनि हामी सम्बोधन गर्छौँ। र अब अदालत गएको छ, अब अदालतले एक खालको उपचार त देला, कुनै न कुनै तरिकाले सोलुसन त देला। अब जे आदेश गर्छ अदालतले अथवा फैसला गर्छ त्यसको आधारमा अगाडि बढ्छौँ हामी। सम्भवतः सर्वोच्चले पनि सबै जनताहरूले नागरिकता पाउने गरी फैसला हुन्छ भन्ने। सम्भवतः भोलिसम्म, अहिलेसम्म 55देखि 60वटा जिल्लाको टुङ्गो लागिसकेको छ र बाँकी टुङ्गो लाग्न 15, 16, 17वटा जिल्लाको टुङ्गो लाग्न बाँकी छ र यो भोलिसम्म टुङ्गो लाग्छ। गठबन्धन यो निर्वाचन पछाडि पनि जान्छ, किनकि यो मुलुकको आवश्यकताले यो पाँच दलीय गठबन्धन बनेको हो। एउटा पार्टी एउटा दलले मात्रै अब नेतृत्व गर्न सक्ने ठाउँमा नपुगेपछि आज र दोस्रो अहिले मुलुकको संविधान कानुनमाथि ठुलो सङ्कट उत्पन्न भएपछि जसरी विगतमा पटक पटक दलहरूको बिचमा एकता भएको थियो, आज पनि मुलुकको जुन संवैधानिक सङ्कट छ यो सङ्कटलाई टार्नको लागि अथवा सम्बोधन गर्नको लागि पाँच दलीय गठबन्धन हामीले बनाएर गएका छौँ र यो कम्तीमा यो चुनाव पछाडि पनि अगाडि जान्छ र यसलाई हामीले टुङ्ग्याउँछौँ।
नबनेर आन्दोलन गरेको कुरा मैले थाहा पाइसकेपछि हाम्रो नगरपालिकाका प्रमुख राजन पौडेलजी र त्यो बेलामा हैन मदन दाजुले मलाई फोन गर्नुभयो, दाजुले फोन गर्नुभयो। भनिसकेपछि मैले नेपाल सरकार सहरी विकास मन्त्री र मन्त्रालयसँग समन्वय गरेर यसलाई छिटोभन्दा छिटो चाहिने बाटो निर्माण गर्ने प्रक्रियामा लान्छु भनेर मैले प्रतिबद्धता यहाँ वरिष्ठ दाजुहरूसँग गरेको थिएँ। त्यही अनुसार आज यो अघि इन्जिनियर साहबले नै भनिसक्नुभयो, यो एयरपोर्ट चोकदेखि यो विकासशील चोक, यो यस्तो रोड बनाउँछौँ। अहिले यो ऊ भन्दा भन्दा पनि सिमरा आउने जो पाहुनाले पनि यो रोडमा आएर फोटो खिचोस्, सेल्फी रोड भनौँ न,